छ, अल्छीहरूलाई परमेश्वरले आशिष दिनुहुन्न भन्ने कुरा छ। जुन व्यक्ति अल्छी भएर बस्छ, अल्छी गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले आशिष दिँदैन भन्छ है। यो एउटा कुरा, काम वा श्रम गर्ने व्यक्तिहरूलाई मात्र परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुरा जोडेको छन्। र हितोपदेश 8:21 मा नि यसरी भनेको छ, मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूको भण्डार भरिदिनेछु। आमेन। अल्छीहरूको जीवन अल्छी गर्ने, बहाना गर्ने, दिन कटाउने हिसाबले हिँड्ने व्यक्तिहरूको जीवनमा परमेश्वरले आशिष दिनुहुन्न। त्यही भएर हामीले काम गर्दै गर्दाखेरि त्यो मान्छेले हेरोस्, मान्छेको लागि चाहिँ मैले कति धेरै काम गरेको छ भनेर गर्ने होइन, माथि परमेश्वरलाई हेरेर काम गरेको हुनुपर्छ। मान्छेले हेरोस् नहेरोस् त्यसमा चाहिँ कुनै फरक पर्दैन। मान्छेको नजर पुरो राम्रो हुन नहोस्, तर प्रभुको नजरमा चाहिँ राम्रो होस्। आमेन। यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा छ। अहिले भनिरहेको छ, अल्छी बहाना गर्ने व्यक्तिहरूको जीवनमा परमेश्वर आशिष दिनुहुन्न। जसले श्रम गर्छ, जसले काम गर्छ, परमेश्वरको आज्ञा अनुसार काम गर्छ, त्यो व्यक्तिको जीवनमा चाहिँ आशिष आउँछ अनि उहाँको भण्डार चाहिँ भरेर जानेछ भन्नुभएको छ। काम गर्ने व्यक्तिको जीवनमा पैसा पैसै पैसा भरेर जाने हो, हरेक कुरा त्यहाँ भरेर जान्छन्, उन्नति भएर जानेछ। त्यहाँ पैसा हुनु भनेको नै उन्नति हो, जीवन स्तर राम्रो हुँदै जाने हो। त्यही भएर आज काम नगर्ने मान्छेहरूको जीवनमा चाहिँ एकदमै दुःख लाग्दछ। मान्छेले पनि पत्याउँदैन, अनि त्यो मान्छेले सही कुरा गर्दाखेरि पनि के पत्याउने भन्छ, यस्तो भन्छ। यो संसारमा हेर्ने नजर त्यो छ। त्यही भएर तपाईँ हामीले पैसा कमाउनु पर्छ। पैसा नै सब थोक होइन, पैसा एउटा साधनको रूपमा हामीले लिनुपर्ने हुन्छ। पैसा संसारमा सबैभन्दा ठुलो हो, तर स्वर्ग भर्सेसमा पैसा सबैभन्दा सानो हो। तर पैसा नै सब थोक हो भनेर चाहिँ पहिलो स्थान चाहिँ दिनुहुन्न। पैसा चाहिँ मेरो पछाडि राख्नुपर्ने हुन्छ, किनभने त्यो पैसालाई मैले ह्यान्डल गर्नुपर्छ, मैले प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी अनि 13:4 पदमा पनि हेर्नेछौँ हामी। हितोपदेशकै 13:4 यसरी भन्नुभएको छ, अल्छीले लालच गर्छ भन्छ र त्यसलाई केही पनि मिल्दैन। अल्छी गर्ने मान्छेले केही पनि पाउँदैन भन्ने एकदम स्पष्ट छ यहाँ। अल्छीले लालच चाहिँ गर्छ, चाहना चाहिँ गर्छ अरे, इच्छा चाहिँ गर्छ। के गर्ने, इच्छा मात्रै गरेर हुन्छ त? काम गर्दैन नि, काम नगरेपछि पाउँदैन उसले, त्यसलाई केही पनि प्राप्त हुँदैन भन्नुभएको छ। तर लगनशील भनेको मेहनतका इच्छाहरू प्राप्त रूपले पुरा गर्छन् भन्छ। जुन व्यक्ति लगनशील हुन्छ नि, उहाँको इच्छाहरू चाहिँ पुरा हुँदै वा होइन जानेछ भन्नुभएको छ। आमेन। त्यही भएर अल्छीहरूको चाहिँ भोक भोकैले मरेर जानेछ भन्छ, केही पनि मिल्दैन भने यो बाइबलमा यस्तो राम्रो कुराहरू लेखेको कुरा हामी यहाँ पाउन सक्छौँ। त्यही भएर तपाईँ हामीले जसरी हुन्छ पैसा कमाउने काम गर्नुपर्ने हुन्छ। काम गरे बाबत हरेक मानिसले ज्याला पाउँछ। त्यो ज्याला भनेको के हो? पैसा हो। आमेन। चोरी, हत्या, ईर्ष्या, अल्छी गर्ने चाहिँ लाज मान्नुपर्छ। हामी काम गर्दाखेरि कतिपय कुरामा हामी नेपालीहरू लाज मान्छन्, तर चोर्दाखेरि चाहिँ लाज मान्दैन भन्छ। त्यही भएर हामी पुरु चोरी, हत्या, हिंसा जस्ता कुराहरू हामी लाज मान्नुपर्छ। काम गर्दैछ भने लाज मान्नुहुन्न, काम सानो ठुलो हुँदैन। त्यही भएर काम नगर्ने मान्छेले खालि न चाहना चाहिँ गर्छ, इच्छा चाहिँ गर्छ, त्यो पनि किन्ने यो पनि किन्ने चाहिँ भन्छ अरे, तर पैसा छैन अनि अन्तमा केही पनि प्राप्त गर्न सक्दैन भन्छ। अझै पनि हितोपदेशकै पुस्तकलाई म जोड्नेछु, 21:25 पनि यसरी भन्दछ। अल्छीको लालचले नै त्यसलाई मार्नेछ भन्छ। जसले अल्छी गर्छ त्यसको अभिलाष होइन के अरे इच्छा, चाहना, लालच गर्दा गर्दा ऊ एक दिन के गर्नेछ अरे? मर्नेछ अरे, कहिले पनि पुरा हुँदैन। अनि मेरो चाहना त यो थियो, हेर्दा हेर्दा आफ्नो हातमा नहुँदा नहुँदा त्यो मर्नेछ अरे, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। त्यही भएर काम गर्दै गर्दाखेरि कहिले पनि अस्वीकार गर्नुहुन्न। अस्वीकार भनेको चाहिँ म काम गर्दैन भन्न हो सरल भाषामा चाहिँ। जसले अस्वीकार गर्छ नि, म काम गर्दैन भन्छ नि, त्यो मान्छे चाहिँ चाहना इच्छा हुँदा हुँदा नै बुढो हुँदै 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 अन्तमा माटो मुनि जान्छ भन्छ। त्यही भएर तपाईँलाई हामीलाई यो हात दिनुभएको छ, लगनशील गर भनेर। लगनशील भनेको चाहिँ एकदमै मेहनत, कडा मेहनत गर भन्नुभएको छ। तर हामी मेहनतमा चुकेको कारणले गर्दाखेरि आज हामीले मन पराएको चिजहरू, आफूले इच्छा आकाङ्क्षा चाहना गरेको कुराहरू प्राप्त गर्न सकेको छैनौँ। छ त? छैन। त्यही भएर कुरा काट्नुको साटो केही न केही काम गर भन्नुभएको छ। कुरा काट्नु साटो केही न केही काम गर भन्छ। कुरा काट्दै बस्ने होइन चोक चोकमा। त्यही भएर हामी त्यसको साटोमा पुरो काम गर भन्नुभएको छ। र अनि अब आयुबको पुस्तक 36:11 यसरी भन्दछ, यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्नो बाँकी दिन उन्नतिमा र आफ्नो वर्ष सुख शान्तिमा बिताउने छन्। आमेन। साँच्ची नै यो व्यक्तिहरूले तपाईँ हामीले काम गरेको भए होइन, यदि परमेश्वरको कुरा सुनेको भए, यदि हामीले येशू ख्रीष्टले भन्नुभएको हरेक आज्ञाहरू हामीले पालना गरेको भए तिनीहरूले आफ्नो बाँकी दिन उन्नतिमा र आफ्नो वर्ष सुख शान्तिमा बिताउने छन् भन्छ। आमेन। त्यही भएर बाँकी दिनमा हाम्रो आधा जीवन त हामी संसारमै बितेर आएको छौँ कतिपयको। अनि संसारमा हामीले उन्नतिमा होइन सुखमय जीवन बिताउन नसके तापनि अब ख्रीष्टमा हामी आइसकेपछि चाहिँ सुख शान्तिमा चाहिँ बिताउनु पर्छ भन्छ। आमेन। तर क्रिस्चियनहरू नै सबैभन्दा अहिले के छ? नाजुक छन् अवस्था, गरिब छन्, कहिले पनि सुख शान्तिमा देख्दैन अनि मान्छेले पनि हेरिहाल्छ नि। त्यही भएर तपाईँ हामीले धेरैभन्दा धेरै मेहनत गर्नुपर्ने हुन्छ। परमेश्वरको इच्छा यो छ कि तपाईँको जीवन स्वास्थ्य होस्, तपाईँमा उन्नति होस्, तपाईँमा सफलता होस्, अनि तपाईँको हरेक परिवार चाहिँ सुखमय होस् भन्नुभएको छ। कहीँ पनि लेखेको छैन प्रभु चाहिँ दुःखमय भएको चाहिँ हेर्न सक्नुहुन्न प्रभुले पनि। प्रभुले पनि तपाईँको अब हरेक वर्ष चाहिँ सफलता होस्, उन्नति होस्, राम्रो होस् भन्छ। अहिले 82 सालबाट 83 सालमा आउने आगामी दिनहरूमा होइन वर्षहरूमा हरेकको जीवन चाहिँ राम्रो बितोस् भनेर चाहिँ यहाँ पनि होइन एकदमै राम्रो उत्साह मिल्ने हिसाबले त्यो वचनहरू आयुब 36 अध्यायको 11 पदले त्यो सिकाउँदछन्। त्यही भएर तपाईँको जीवन सुखमय, शान्तिमय र उन्नतिमय हुनका लागि चाहिँ तपाईँ हामीले काम गर्नुपर्छ। आमेन। यो काम गर्यो भने मात्र जीवन शान्ति हुन्छ। तपाईँको जीवन एकदमै दुःख नहोस् न धेरै। कोही मान्छे दिन रात दुःख गर्दै नै पुगेको हुँदैनन्। त्यही भएर पैसा कमाउनुपर्छ, बचत गर्नुपर्छ, अनि तपाईँको जीवन चाहिँ शान्तिमय होस् भन्छ। दाउदले एकदम राम्रो कुरा प्रचार गर्नुभएको छ। मलाई धेरै, म गरिब पनि नहोस् भन्नुभएको छ। म गरिब भयो भने मैले ढाँट्ला, मैले चोरी गर्ला भन्नुभएको छ दाउद राजाले। मलाई धेरै धनी पनि नबनाऊ भन्नुभएको छ उहाँले प्रार्थनामा। म धनी भयो भने म तपाईँलाई बिर्सिन सक्छु प्रभु भन्नुभएको छ। म धेरै धनी पनि होइन, धेरै गरिब पनि होइन, ठिक्कको चाहिँ मलाई त्यो बनाउनुहोस् भन्नुभएको छ। उहाँको जीवन एकदमै आदरणीय जीवन, सुखमय जीवन बिताएको कुरा हामी त्यहाँ पाउन सक्दछौँ। आमेन। पिउने खाने भन्दैमा नराम्रो चाहिँ खानु हामीले भनेको छैन, राम्रो चिजहरू चाहिँ खाने हो, किनभने यो एक बारको जुनी हो, यस्तो जुनी फेरि फेरि आउँदैनन्। त्यही भएर 50, 60, 70 वर्षको लागि राम्रै काम गर्ने हो, राम्रै खाने हो, राम्रै घुम्ने हो, लगाउने हो, जीवन नै त्यो नै क्रिस्ट जीवन हो। आमेन। यशायाह 1 अध्यायको 19 पदले यसरी भन्दछ, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुराहरू खान पाउनेछौ। आमेन। तर हामीले पाइरहेको छैन छ त। हामीलाई असल असल कुरा, असल असल खानेकुरा कहाँ पाइरहेको छ त? हामीले छैन। त्यो नहुनुको कारण हामीसँग के छैन? पैसा छैन। हामीले राम्रो राम्रो फलफुलहरू खान पाइरहेको छैन। हामीसँग त्यो खान नपाउनुको कारण के छ भन्दाखेरि चाहिँ, त्यसको समस्या के छ भन्दाखेरि हामीसँग पैसा छैन छ त। जस्तै अब अहिलेको हेर्ने हो भने फलफुलको हिसाबमा हेर्ने हो भने धेरैभन्दा धेरै अहिले त धेरै अब केबीहरू अनि ड्रागन फ्रुटहरू, स्ट्रबेरीहरू, धेरै फलफुलहरू आएछन्। त्यो भनेको स्वास्थ्यको लागि सबैभन्दा राम्रो भन्छन्। त्यो खानेकुराहरू हामीले खान पाइरहेको छैन, असल असल कुराहरू। अनि एकदम एनर्जीको रूपमा महहरू, दुधहरू पर्छन्, त्यो कुराहरू पनि हामीले सधैँ खान पाएको छैन। वर्षमा कहिले एक दुई एकचोटि मात्र हामीले खाएको छन्। त्यही भएर हामीले काम नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो असल असल थोकहरू खान पाइरहेको पनि छैन। त्यही भएर परमेश्वरमा आज्ञाकारी भयो भने, आज्ञाकारी अनुसार काम गर्यो भने चाहिँ यो कुराहरू हामीले प्राप्त गर्न सक्छौँ भन्छ। प्राप्त गर्नु भनेको चाहिँ तपाईँ हामीले उपभोग गर्न खान पाउनेछ भन्न खोजेको। आमेन। त्यही भएर तपाईँ हामीले राम्रो राम्रो खानु पर्यो, राम्रो राम्रो लाउनु पर्यो, जीवनमा दुःख गर्ने अनि होइन, अनि त्यति मात्र नभइकन क्रिस्चियन नानीहरू, बाबु नानीहरू, छोराछोरीहरू चाहिँ धेरै पढ्नुपर्छ पनि भन्नुभएको छ। आमेन। माथिल्लो उदामा काम गर्नुपर्छ। क्रिस्चियनहरूले पढ्नुहुन्न कहिले भन्नुहुन्न, धेरैभन्दा धेरै पढ्नुपर्छ। ऊ फलाना भोलि त्यो पढेको कारणले गर्दा त्यो त क्रिस्चियन हो, त्यो विश्वासी हो भनेर नाम पनि अनि चल्नेछ भन्छ। क्रिस्चियन नानीहरू उच्च स्थानमा पुग्न सकोस् भनेर हामीले त्यो कुराहरू, त्यो पढ्नको लागि पनि पैसाकै कुरा आउँछन्, आर्थिकै कुरा जोड्छन्। भोलि यहाँ चाहिँ पढ्नको लागि पनि पैसा चाहिन्छन्, सबैभन्दा माथिल्लो लेभलमा पुग्नको लागि पनि पैसा चाहिन्छन्। त्यही भएर धेरै पढ्ने, त्यो धेरै पढ्नुको कारण हामी परमेश्वरको आज्ञा अनुसार चाहिँ पढ्दै जानुपर्ने हुन्छ। अनि माथिल्लो स्थानमा हामी पुग्यो भने भोलि परमेश्वर पनि खुसी हुनुहुन्छ अनि यो जाति पनि खुसी हुनुहुन्छ। आमेन। त्यही भएर हामीले पैसालाई एकदमै बुझ्नुपर्छ, जान्नुपर्छ, अनावश्यक रूपमा खर्च चाहिँ गर्नु भएन। त्यही भएर हामीले त्यो गर्नुपर्छ। र म पैसा सँगसँगै एउटा कुरा पनि जोड्ने छु कि हामीले अरूलाई सहयोग गर्दै गर्दाखेरि पनि हेरेर मात्रै गर्ने। जुन व्यक्तिको हात खुट्टा पनि ठिक छ त्यस्तो व्यक्तिलाई हामीले सहयोग गर्नुहुन्न। फेरि सहयोग गर्नु नै हुन्न चाहिँ मैले भनेको छैन, अवस्था हेरेर गर्ने हो हामीले। आमेन। जसको हात खुट्टा छैन त्यो व्यक्तिलाई हामीले सहयोग गर्दाखेरि तपाईँको सहयोग ठिक ठाउँमा जानेछ, सही ठाउँमा जानेछ। तर कसैले चाहिँ अब जिब्रो हुँदा हुँदा नि जिब्रो त लुकाउँदो रहेछन्, अनि त्यस्तो व्यक्तिहरू हात खुट्टा हट्टाकट्टा भएको मान्छेहरूले चाहिँ नदिँदा पनि हुन्छ। त्यसमा हामीलाई केही पनि हुँदैन, हामीलाई केही पनि फरक पर्दैन। धेरै मान्छेले बाबा बनेर आउँछन्, कति मान्छे माग्न आउँछ। हामीले खुट्टा नभएको, हात नभएको, हात गुमेका मान्छेहरूलाई चाहिँ सहयोग गर्दा तपाईँको सहयोग चाहिँ सही ठाउँमा जानेछ। आमेन। त्यही भएर हामीले सहयोग सबैले गर्नुपर्छ भन्दैमा गर्ने होइन, तर हामीले चाहिँ अवस्था हेरेर मात्रै गर्नुपर्ने हुन्छ। यहोशू 1 अध्यायको 8 पदमा पनि फेरि म जोड्ने नै छु। यो आर्थिक विषयमा परमेश्वरको जीवित वचन छ। यहोशू 1:8 पदले यसरी भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भन्छ। आमेन। कहिले पनि हट्नु भएन, 10 आज्ञा भुल्नु भएन। परमेश्वरले 6 दिन काम गर्नुभएको छ, मानिसले पनि 6 दिन काम गर्नै पर्छ भन्ने कुरा जोडेको छन्। किन यो 6 दिन कुरा किन मान्छे र किन परमेश्वरको मिल्यो भन्दाखेरि मानिसलाई परमेश्वरकै स्वरूपमा सृष्टि गर्नुभएको छन्। आमेन। परमेश्वर कस्तो छ भनेर कहिले पनि मैले प्रश्न नगर भन्नुभएको छ। तपाईँ हाम्रो होइन साथीको अनुहार हेरेर नै थाहा हुन्छ परमेश्वर यस्तै हुनुहुन्छ भनेर। संसारमा जस्तो विभिन्न प्रकारको त्यो आकृतिको छैन परमेश्वर, तपाईँ हामी जस्तै हुनुहुन्छ भनेर ढुक्क हुनुहोस्। र व्यवस्थाको यो पुस्तक तपाईँको र हाम्रो ओठबाट कहिले पनि हटाउनु हुँदैन, यसलाई हटोस् नहटोस् भन्नुभएको छ। तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु। आमेन। व्यवस्थामा टेकेर, व्यवस्थामा टेकेर भन्छ, व्यवस्थालाई समातेर काम गर्नुपर्छ भनेर त्यहाँ लेखेको छ। त्यो कुरा हामीले यहाँ स्मरण गर्नुपर्छ, सम्झिनुपर्छ, त्यसलाई कहिले पनि नहटाउनु भन्नुभएको छ। र त्यसमा लेखिएको छ सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। यो सफलताहरू र जति पनि कुराहरू प्राप्त हुनका लागि चाहिँ हामीले एकदमै कडा लगनशील मेहनत गर्यो भने मात्र पाउनेछ। यो पालना नगर्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूको जीवनमा र मेरै जीवनमा पनि यो हुन सकिरहेको छैन। तर हामीले यो गर्नको लागि, सफलता पाउनको लागि, उन्नति हुनको लागि मेहनत चाहिँ गर्नै पर्ने रहेछ। आमेन। त्यही भएर तपाईँ हामीले परमेश्वरको आज्ञालाई हामीले कहिले पनि भुल्नुहुन्न। हामी संसारको आज्ञालाई होइन, संसारको किताबमा लेखेको आज्ञालाई होइन, तर परमेश्वरले भन्नुभएको छ यति धेरै हामीले दिन रात काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरालाई चाहिँ एकदमै जोड दिएछन्। तपाईँले मेहनत गर्यो भने तपाईँ जस्तो सुकै ठाउँमा पनि सफलता पाउनेछस् भन्छ। आमेन। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछन्। यो चाहिँ दुष्ट आत्मा हो, अन्धकार शक्तिहरू हो। तपाईँको धन चोर्न आज तपाईँ हामीमा आशिषित नहुनु, हामी समृद्धि नहुनु, हामी उन्नतिमा नहुनु, हामी काम नगरेर पनि अलिअलि भएको धन पनि सबै चोरले होइन, चोर्नले चोरिरहेको हुन्छन्। र त्यति मात्र न, चोर्ने मान्छेलाई मार्न र नाश पार्ने मात्र आउँछन्। उसले चाहिँ मार्ने उद्देश्यले नै आएको हुन्छ दुष्ट आत्माबाट। तिनीहरूले जीवन पाउन् र यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले चाहिँ येशू ख्रीष्ट आए। आमेन। येशू ख्रीष्टले धनी होस् भन्नुभएको छ, जीवन पाउन सकोस् भनेर। अनि त्यति मात्र नभइकन प्रशस्त मात्रामा चाहिँ पाउन् भन्ने उद्देश्यले चाहिँ येशू ख्रीष्ट यो संसारमा आएको छन्। आमेन। आज येशू ख्रीष्ट त्यतिकै आएको छैन, तपाईँ हाम्रो जीवनमा काम गर्नै पर्छ। येशू ख्रीष्टले यो धरतीमा उसको बाबासँग के अरे सिकर्मी काम गरेर जानुभएको छ। घटनाहरू हामी देख्छन्, कति धेरै काम गरेको छन्। त्यही भएर हामीले यो कुराहरू कहिले पनि भुल्नुहुन्न। भजन संग्रह 35 को 27 पदले पनि यसरी भन्दछ, म दोष मुक्ति भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित होऊन्। तिनीहरूले निरन्तर यसो भनिरहनु, परमप्रभुको नाम उच्च होस्, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। आमेन। परमेश्वर पनि कुन अवस्थामा प्रसन्न वा खुसी हुन्छ भन्दाखेरि चाहिँ मेरो छोराछोरी उन्नति भएको खण्डमा, समृद्धि भएको खण्डमा, सबै कुरामा चाहिँ मिलेको, हर्षित भनेको खुसी एकदमै राम्रो भएको अवस्थामा चाहिँ प्रभु पनि खुसी हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ पाउन सक्दछौँ। आमेन। तपाईँको जीवनमा दुःखै दुःख छ भने प्रभु कहिले पनि खुसी हुनुहुन्न। त्यही भएर प्रभु पनि उहाँ त अति धेरै प्रेमिलो परमेश्वर हो। तपाईँ हामीसँग प्रेम नहुँदाखेरि पनि, हामी मानवहरू कतिपय कुरा हामी अटेरी हुँदाखेरि नै हामी कसैको दुःख देख्दा मन दुख्छ भने प्रभु धेरै मन दुख्नुहुन्छ। त्यही भएर प्रभुलाई कहिले पनि तल्लो स्थानमा राख्नुहुन्न। जहिले पनि आफूभन्दा माथि सिनियरमा चाहिँ परमेश्वर सम्झिनुपर्छ। आमेन। त्यही भएर आफूभन्दा ठुलो पैसालाई कहिले पनि राख्नुहुन्न। पैसा त चाहिँ सानो होस्, त चाहिँ मैले भनेको कुरा मान्नुपर्छ भन्ने कुरा हामीले पैसाले ह्यान्डल गर्नुपर्छ। हामीले पैसालाई चाहिँ त्यसरी होइन छुट्याउन सक्नुपर्छ। म चाहिँ पैसाको पछि जाने होइन, पैसा चाहिँ हामीले त्यसलाई सन्तुलन कायम गर्ने हो। आमेन। त्यही भएर यो आर्थिक विषयमा हामीले यति धेरै इम्पोर्टेन्ट छ। राम्रो उपचार गर्न पनि सकिरहेको छैन हामीसँग पैसा नभएको कारण, हो कि होइन? आज मैले धेरै घटनाहरू देखेको छन्, जुन व्यक्तिसँग पैसा नभएको कारणले गर्दाखेरि मान्छेहरू होइन अल्पकालमै मृत्यु भएको छन् भने कतिपय मान्छे यो टाउको नै दुई फ्याक हुँदाखेरि पनि बचाएको छन्। काठमाडौँमा विदेशी होइन एउटा होइन टुरिस्टहरूको एउटा हस्पिटल छ, त्यो हस्पिटलमा दुईवटा फ्याक भएको मान्छे पनि बचाएको छन्। त्यो के को कारणले? पैसाको कारणले। आधा जीवन बाँच्यो उसले। पैसा नहुने मान्छे, नमर्नु पर्ने मान्छेहरू पनि मरेको छन्। के को कारणले? पैसाको अभावको कारणले गर्दा। त्यही भएर पैसालाई यति धेरै सदुपयोग गर्न सक्नु पर्यो हामीले। पैसा सकेसम्म कमाउने हो। पैसा कमाउने उमेर भन्छ 20 वर्षदेखि 40 वर्षभित्रमा कमाइसक्नुपर्ने हुन्छ भन्छ। त्यतिखेर 40 वर्ष कटिसकेपछि त मान्छेले पनि पत्याउँदैन, बलले पनि साथ दिँदैन, समयले पनि साथ दिँदैन। त्यही भएर यो उमेरमा हामीले पैसा प्रशस्त मात्रामा कमाइसक्नुपर्ने हुन्छ भन्छ। र 20 वर्षदेखि 40 वर्षको उमेरमा चाहिँ खेल्यो हिँड्यो भने लास्ट दुःख पाउँछ। त्यो चाहिँ धेरैभन्दा धेरै दुःख पाउँछ। त्यसले अब इच्छाहरू मात्रै, मैले यो मन यो किन्न रहर थियो भन्दा त्यो रहर मनमा राख्दा राख्दा ऊ खाल्टोमा जान्छ, अनि त्योभन्दा अरू केही पनि विकल्प गर्न सक्दैन। त्यही भएर यो अवस्थामा हामीले पैसालाई राम्रो सदुपयोग म्यानेजमेन्ट गर्न सक्नु पर्यो। अनि मात्र तपाईँको जीवनमा खानेकुरा प्रशस्त होस् भन्नुभएको छ, असल असल कुराहरू मेरो छोराछोरीले खाओस् भन्ने चाहिँ प्रभुको इच्छा छ। त्यही भएर हामीले अनावश्यक रूपमा खर्च गर्नु भएन। पैसालाई होइन डिपोजिट गरेर, जम्मा गरेर होइन सङ्कलन गरेर हामीले भविष्यमा मन परेको कुराहरू होइन भविष्यमा चाहिँ भविष्यको लागि सबैभन्दा बढी सोच्नुपर्छ। कुनै कुनै मान्छे त भविष्य सोच्दैन, कहिले मर्ला भन्ने मात्र, आजै खाउँला भन्ने गर्नुहुन्न। दिन त धेरै लामो छन्। आमेन। र दोस्रो कोरिन्थी 8 को 9 पदले यसरी भन्दछ, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्छ। आमेन। येशू चाहिँ धनी हुनुहुन्छ, तर तपाईँ हामी चाहिँ गरिब छन्।
तर पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो भन्छ। येशू ख्रीष्ट धनी हुँदा हुँदाखेरि पनि यो संसारमा गरिबहरूको लागि चाहिँ उहाँ मर्नु भएको छ। त्यही भएर उहाँ चाहिँ गरिब हुनुभयो भन्छ, ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक भन्छ। आमेन। येशू ख्रीष्ट अब यो धरतीमा गरिबहरूको निम्ति अर्पण गर्नुभयो, समर्पण गर्नुभएको छ भने अब यस हेतुले गरिबीबाट चाहिँ तिमीहरू धनी हुन सक भनेर चाहिँ त्यहाँ लेखेका छन्। आमेन। त्यहाँ एकदमै यो दोस्रो कोरिन्थी 8 को 9 पदको अन्तिममा हेर्न सक्छ, तिमीहरू चाहिँ धनी हुन सक भन्छ। बाइबलले भन्दछ, कोही पनि क्रिस्चियनहरू चाहिँ गरिब होस् भनेर कहीँ पनि लेखेको छैन। मेरो छोराछोरी चाहिँ स्ट्रङ होस्, पावरफुल होस् भन्नुभएको छ। तर आज क्रिस्चियनहरू, विश्वासी जनहरू चाहिँ दुर्बलता भएर आउँछन्। दुर्बलता भनेको चाहिँ कमजोर, म त केही गर्न सक्दैन होला भन्छ। अनि मान्छेले पनि झन् केही गर्न नसक्ने भनेपछि झन् मान्छेले झन् पल्टिन्छ, अँ तैँले त केही गर्न सक्दैन भन्छ। अनि झन् झन् कमजोर हुँदै जान्छ, अनि पछि झन् बिरामी थालो पर्छ, अनि अन्तमा मर्छ। एकदम पावर निकाल्यो, एनर्जी, शक्ति हो, इच्छा निकाल्यो। बोल्न नसक्ने पनि गरिब हो तपाईँ। संसारमा चाहिँ पैसा नभएको मान्छेले मात्र गरिब भन्छन्। गरिब धेरै प्रकारको छन्। आफ्नो क्षमता प्रस्तुत गर्न नसक्ने पनि गरिब हुन्। धन सम्पत्ति नहुनु पनि गरिब हुन्। आफ्नो प्रतिस्पर्धा गर्न नसक्ने पनि गरिब हुन्। कम्पिटिसन गर्न सक्नु पर्यो। त्यही भएर आज हामी ए त्यो पनि त्यस्तै रहेछ भनेर म नि यस्तै हो भनेर हिँड्यो भने त्यो मान्छेले उन्नति गर्दैन। त्योभन्दा म अझ गर्नेछु, म उन्नति गर्नेछु, लगनशील गर्नेछु, मेहनत गर्नेछु भनेर असल असल कर्म गरेर हामीले भविष्यमा उन्नति गर्नु छ। नेपाल घुमेर म विश्व घुम्ने चाहना पनि राख्नुपर्ने हुन्छ। यो संसार कति धेरै सुन्दर छन् हेर्दा, संसार त यति सुन्दर छन् भने स्वर्ग कति धेरै सुन्दर होला छन्। त्यही भएर परमेश्वरका आज्ञा सँगसँगै हामी यो संसारमा पनि घुम्नुपर्छ, खानुपर्छ, धनी हुनुपर्छ, धनी हुन सकोस् भनेर परमेश्वरले यति धेरै राम्रो कुराहरू हाम्रो बिचमा दिनुभएको छ। आमेन। त्यही भएर हामीले यो हातलाई लगनशील गर्नु पर्यो, मेहनत गर्नुपर्छ, पैसा कमाउने ट्रिक हामीले त्यो प्रयोग गर्नुपर्छ। त्यत्तिकै हामी बरालेर हुँदैन, त्यत्तिकै बरालेर केही पनि आउँदैन। त्यही भएर एकदमै हामी पैसा कसरी कमाउने अनि परमेश्वरको आज्ञा अनुसार पैसा कमाउने माध्यमतिर हामी लाग्नुपर्छ। आमेन। अनि मात्र हाम्रो इच्छाहरू पुरा हुन्छ, आकाङ्क्षा पुरा हुन्छ, सोचेको सपनाहरू पुरा हुन्छ। अनि सोचेको चिजहरू पनि पुरा नभएपछि, आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा नभएपछि ए क्रिस्चियन गए पनि काम छैन रहेछ भन्दै जान्छ त्यो मान्छेहरू। अनि त्यो के को कारणले? गरिबीको कारणले। त्यही भएर गरिबी भइसकेपछि मान्छेमा चाहिँ विभिन्न होइन अब के हुन्छ, सबैले हेला गर्छन्, सबैले थिचोमिचो गर्छन्। तपाईँले सत्य बोल्दा पनि तपाईँको कुरा सुन्दैन कसैले। के को कारणले? गरिबी भएको कारणले। गरिब भएपछि तपाईँले जति राम्रो कुरा गरेर सुन्दैन, के सुन्ने यसको कुरा भन्छ। म त्यस्तो धेरै परेछन्। तपाईँ हामीले म होइन अब म त्यो देखेको हो, अलिकति धनी वर्ग मान्छेसँग बस्दाखेरि गरिब मान्छेको कुरा के सुन्ने भन्छ। त्यसले साँचो कुरा बोल्दा पनि त्यो त के त्यसले हावादारी बोल्यो भन्ने कुराहरू गर्छन्। त्यही भएर त्यो हामीले नपत्याउनुको कारण, हामीलाई विश्वास नगर्नुको कारण, हामीसँग आर्थिकमा हामी कमजोर भएको कारणले गर्दाखेरि पनि हो। त्यही भएर बाइबलले भन्दछ 6 दिन चाहिँ ननस्टप रूपमा हामीले काम गर्नुपर्छ, हामीले यति धेरै मेहनत गर्नुपर्छ पैसा कमाउने, होइन हामीले खेतीपाती गर्ने, विभिन्न बिजनेस गर्ने, आफ्नो होइन आफूसँग भएको बलावट के छ, आफूसँग भएको वरदान के छ, त्यो क्षमतालाई हामीले प्रस्तुत गर्न सक्नुपर्ने हुन्छ। त्यही भएर भाइ बहिनीहरूले धेरै पढेर अब कोही डाक्टर बन्ने, कोही होइन अब मास्टर बन्ने, कोही होइन शिक्षक बन्ने, कुनै अब कोही आर्मी बन्ने, त्यस्तो प्लानहरू हामीले गर्नुपर्ने हुन्छ। सधैँ हामी चाहिँ अब यहाँ मात्रै के अरे सधैँ म पढ्यो खायो यति मात्र हाम्रो जीवन भने कसैले पत्याउँदैन। 16-17 क्लाससम्म नै अनि आमा बाउलाई पढाइदिनु पर्यो भन्दा कसैले पत्याउँदैन त्यो। त्यही भएर हामी पढिसकेपछि जागिर पनि खानुपर्छ, पैसा कमाउनुपर्छ भन्ने कुरा हामीले सम्झिनुपर्छ। आमेन। पैसा कमाउने उमेर 20 वर्षदेखि 40 वर्षभित्र कमाइसक्नुपर्ने हुन्छ। यो सबैभन्दा उपयुक्त उमेरमा देखिन्छन् हामीले। यो उमेरमा बराल्यो, त्यत्तिकै अब बस्यो, खेल्यो, हिँड्यो भने पछिको दिनहरूमा चाहिँ धेरैभन्दा धेरै दुःख पाउँछ। त्यही भएर यति उमेरभित्रमा हामीले पैसाहरू चाहिँ कमाइसक्नुपर्ने हुन्छ भन्छ। त्यही भएर बाइबलले यो कुराहरू हामीले यसरी सिकाउँदछ। त्यही भएर संसारमा पनि पैसा कमाउँछ, तर हामीले पनि त्यही भएर संसारमा पैसा कमाउँदै गर्दाखेरि प्रभुको आज्ञालाई टेकेर हामी हिँड्नुपर्ने हुन्छ भन्छ। आमेन।